T20 विश्वकपमा नेपाल भर्सेस नेदरल्यान्ड मैदानमा हुन्छन्। 10 वर्षपछि नेपालले पुनः एकपटक विश्व रङ्गमञ्चमा, विश्वको ठुलो स्टेजमा, क्रिकेटको सबैभन्दा ठुलो, सर्वाधिक ठुलो स्टेजका रूपमा रहेको विश्वकपमा सहभागिता जनाएको हुन्छ। नेदरल्यान्डसँग 17.2 ओभरमा खेल चलिरहेको हुन्छ। त्यहाँ बलिङ गरेका हुन्छन् सोमपाल कामीले अनि क्रिजमा रहेका हुन्छन् म्याक्स ओडाउट। उनले हानेको बललाई क्याच गर्ने अवसर कप्तान रोहित कुमार पौडेलले छुटाउँछन्। बल उनले क्याच गरिसकेका भनेर सबै फ्यानहरू खुसी हुन्छन्। उनीहरू खुसीको सिमाना कहाँ पुगेको हुन्छ त्यो अनुमान पनि गर्न सकिँदैन। उनीहरू निकै खुसी भएका हुन्छन्। यो खुसीले उनीहरू गदगद भइरहेका हुन्छन्। खुसी हुँदा हाँस्छन् अथवा आँखा चिम्लिएको अवस्था हुन्छ, तर त्यो आँखा चिम्लिएको त्यो मिनी सेकेन्डमा बल भुइँमा खसेको हुन्छ। त्यो कुरा फ्यानहरूले पत्तो समेत पाउँदैनन्, किनभने क्याच भइसकेको छ। सोमपाल कामीले हानेको बल चाहिँ कप्तानले पक्कै पनि समात्छन् भन्ने सबै फ्यानहरूलाई परिरहेको हुन्छ, तर अन्तत बल खसेको हुन्छ। जब आँखा त्यो खुसीले आँखा खुल्छ, खुलिसकेपछि भुइँमा बल हुन्छ, फेरि क्षणमै स्तब्ध क्षण हुन्छ। हो, त्यही स्तब्ध भएको क्षण नै नेपाल पराजयको महत्त्वपूर्ण शिकार बन्यो। अनि उनी म्याक्स ओडाउटले 54 रन हाने, उनले अर्धशतक हाने र खेल आफ्नो देश अर्थात् नेदरल्यान्डलाई जिताए। लगतै खेलको 18औं ओभरको अन्तिम बलमा पनि उनलाई क्याच गर्ने अर्को अवसर थियो, तर उनी निराश भइसकेका थिए, हताश भइसकेका थिए। सम्भवतः कप्तान रोहित पौडेलको मनमा लागिरहेको थियो कि मैले यो बल अथवा 17.2 ओभरमा छुटाएको मिसले क्याच गर्नका लागि चुकाएको अवस्थाले चाहिँ उनको मनमा एउटा प्रेसर परेको महसुस भएको छ। उनी बलसम्म दौडिन पनि उनी पुगेका हुँदैनन्। उनले त्यो मानसिक रूपमा निकै अप्ठ्यारो भएको जस्तो देखिएको थियो। उनी बललाई पुग्न सक्थे, उनले मेहनत गरेको भए बलसँग पुग्न सक्थे, तर त्यो क्याच पनि उनले छुटाए। त्यसरी हेर्दा म्याक्स ओडाउटलाई जीवनदान दिनु नै नेपाल पराजयको महत्त्वपूर्ण हारको श्रृङ्खला हो। नेपालले 2 पोइन्ट गुमाएको छ। नेपालले प्राप्त गर्न सक्थ्यो। हुन त म्याच स्कोरिङको हिसाबले हेर्ने हो भने 107 रनको लक्ष्य नेदरल्यान्डका लागि के पनि होइन। विश्वका क्रिकेटका अन्य प्रतिस्पर्धामा नेदरल्यान्डले गरेको पछिल्ला प्रतिस्पर्धा हेर्ने हो भने निकै शक्तिशाली प्रदर्शन छ। वनडे क्रिकेटमा उनले धमाकै मचाएको हो। भारतमा आएर उसले लिग चरणका खेलहरूमा चाहिँ सबै देशले जे अनुमान गरेका थिए त्योभन्दा फरक तरिकाको उसले प्रदर्शन गरेको हो। नेदरल्यान्ड्सका पछिल्ला 11वटा खेलमा 12वटा खेलमा नेपाल 6वटामा पराजित हुँदा नेपालले 5वटा जितेको थियो, एउटा खेलको नतिजा निस्किएको अवस्था थिएन। यसरी हेर्दा नेदरल्यान्डसँग चाहिँ हेड टु हेडमा नेपाल त्यति कमजोर पनि देखिएको थिएन, तर हिजोको खेल पनि त्यस्तै खाले प्रतिस्पर्धी खेल थियो। नेपालले ब्याटिङमा चुकाइरहेको थियो, ब्याटिङ त्यति भरपर्दो ओपनरहरूले ओपनिङ गर्न सकिरहेको अवस्था थिएन। जसरी नेपालको कुशल भुर्तेल र आसिफ शेखको ओपनर पार्टनरसिप छ, ती ओपनिङमा चाहिँ अब प्रश्न उठाएर यो विश्वकपपछि चाहिँ नयाँ खेलाडीहरूलाई प्रतिस्थापन गर्ने हो अथवा उनीहरूले सुधार गर्ने के हो, यसमा निर्मम हुनुपर्ने हुन्छ। क्यानले अब माया गर्ने समय छैन। त्यसमा चाहिँ निर्मम भएर पछिल्ला मध्यक्रमका ब्याटिङ अर्डरहरूमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ। हेर्दा कप्तान रोहित पौडेलले 35 रन जोडे, उनी 37 रनमा 35 रन जोड्नु आफैमा महत्त्वपूर्ण कुरा त थियो, तर अन्य ब्याट्सम्यानले चाहिँ राम्रो काम गर्न सकेनन् भनेर प्रश्न भन्न सकिने अवस्था छ। हुन त त्यहाँको पिचको अवस्था नै हुन्छ, त्यहाँको मैदानको अवस्था नै छ। नेदरल्यान्ड्सले पहिला ब्याटिङ रोज्यो, उसले आफूले टस जितेर होइन, त्यसपछि चाहिँ बाँकी त्यहाँ पानी परेको थियो, ड्यु थियो, त्यसले गर्दा रन जोड्नलाई उनीहरूलाई सकस पर्यो होला। तर पनि कुन रङ्गमञ्चमा छौँ, कुन स्टेजमा छौँ, हामी कहाँ पुगेका छौँ, खेलाडीहरूले मैदान छिरिसकेपछि बिर्सिएका हुन् कि जस्तो पनि देखिन्छ। त्यहाँ 15,000 नेपाली फ्यान देशभर हेरेका, हरेकको घरमा टिभी खुलेका थिए। पछिल्लो समय चाहिँ कसैको घरमा नखुलेका टिभीहरू हिजोको दिनमा सबैका खुलेका थिए होइन। अन्य समयमा आजभोलि ट्रोल पनि गर्ने गरिन्छ कि टेलिभिजनले आजभोलि मान्छेले होइन, टेलिभिजनले चाहिँ मान्छेलाई हेर्ने गर्छ भन्ने जस्तो पनि हुन्थ्यो। आजभोलि ती टिभीहरू सफा हुन थालेका छन्। अब बाँकी रहेका 3वटा विश्वकपका खेलहरू रहेका छन्। अब 12 तारिकमा नेपालले श्रीलङ्कासँग खेल्दैछ, त्यस्तै साउथ अफ्रिकासँग पनि खेल्दैछ, त्यसपछि बङ्गलादेशसँग खेल्दैछ। यसरी खेल्ने गरेका खेलमा यो बाँकी खेलमा चाहिँ नेपालले कस्तो प्रदर्शन गर्दछ त? के यही ब्याटिङ अर्डर, यही लाइन, यही तरिकाको फिल्डिङ, यही तरिकाको चाहिँ मिस क्याच होइन, यो तरिकाले गर्ने हो भने नेपालले के विश्वकपको सुपर एटको सपना देख्न सक्छ अथवा यही चरणमा पुग्नु नै प्रश्न गर्ने अवस्था हुनसक्छ कि नेपाल साँच्चीकै विश्वकपमा खेल्न लायक देश हो त भन्ने पनि प्रश्न उठ्न सक्छ। त्यसैले देखाउनु छ, गर्नु छ। यो बाँकी एउटा खेल हारेर बिग्रिने त धेरै कुरा बिग्रिसकेको छ, तर सपार्ने ठाउँ टन्नै रहेको छ, 2 पोइन्ट प्राप्त गर्न सक्दै गुमाइसकेको छ। त्यसैले गर्दा बाँकी रहेका अन्य खेलहरू पनि सुधार गर्नुपर्ने अवस्था रहेको देखिन्छ। अनि हामी अलिकति कुराकानी गर्दाखेरि चाहिँ जस्तो डेथ ओभरको कुरा निकै कमजोर रहेको देखियो। अविनाश बोहरालाई डेथ ओभर स्पेसलिस्ट खेलाडी भनेर चिनिन्छ, तर उनले चाहिँ 18औं ओभरमा जुन रूपमा उनले बलिङ गरे, त्यहाँ बलिङ गर्दा चाहिँ 18.123 देखि 5औं ओभरसम्ममा उनले चौका दुईटा एउटा छक्का दिएका छन्। त्यो अत्यन्तै घातक बनिरहेको थियो। त्यसले गर्दा त्यो खेलमा राखिरहन टिकाइरहन चाहिँ उनको बलिङ चाहिँ त्यो पछिल्लो पावर प्लेको थर्ड पावर प्लेमा चाहिँ उनले गरेको बलिङ चाहिँ निकै घातक जस्तो देखियो। अघिल्ला ओभरहरूमा गरेको बलिङ चाहिँ निकै किफायती थियो होइन, उनको प्रशंसा योग्य, वाह कस्तो राम्रो बलिङ भनेर भन्ने ठाउँ थियो। तर पछिल्लो पावर प्लेको अन्तिम ओभरमा चाहिँ उनी चुकेकै हुन्, चुकेका छन् त्यहाँ उनले। र त्यो गएर फेरि 17.2 ओभरमै रहेर घटना जोडिन्छ, किनभने त्यति बेला म्याक्स ओडाउटलाई चाहिँ कप्तान रोहित कुमार पौडेलले चाहिँ क्याच आउट गरेका थिए भने सम्भवतः ती खेलाडीलाई प्रेसर पर्थ्यो र 19औं र 20औं ओभरमा चाहिँ नेपालले त्यही तरिकाले बलिङ गर्ने हो भने जित्न सक्थ्यो। यद्यपि हेर्दाखेरि 107 रन आफैमा न्यून स्कोर हो, यो त्यति ठुलो स्कोर पनि होइन। नेपालले पछिल्लो समय 150, 160, 180 हानिरहेको अवस्था छ। नेपालले त वान डेमा टी20मा त सबैभन्दा ठुलो रन स्कोर पनि बनाएको रेकर्ड पनि छ। यसरी हेर्दा चाहिँ यी खेलमा यसरी कमजोर बलिङ, कमजोर ब्याटिङ, कमजोर फिल्डिङ सबै कुरामा काहीँ न काहीँ राम्रो त छ। सोमपाल कामीले कति राम्रो रन आउट गराएका थिए, what a fantastic moment होइन, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसरी हेर्दा चाहिँ अबको खेलमा यी तिनटै पक्षलाई चाहिँ कमजोरीलाई सुधार गर्न पर्ने अवस्था देखिन्छ। त्यो हाम्रो कमजोरीलाई चाहिँ नेदरल्यान्ड चाहिँ मजाले उपयोग गर्यो, तर हामीले चाहिँ नेदरल्यान्ड्सको कमजोरीलाई उपयोग गर्न सकेनौँ। खेल यसरी पराजित हुन पुग्यो।